अघिल्लो रात घर बाहिर बसेकी उनी भित्र पस्नै लाग्दा सासूसँग ठाकठुक परिहाले। नागपञ्चमीको दिन रोशनीकी सासू घर सफा गर्दै हुनुहुन्थ्यो। रोशनी जुत्ता लगाएर घरभित्र बसे। त्यसमा केही विवाद भएको रहेछ। परिवार निकट स्रोतले भन्यो। त्यसपछि उनी साथीलाई लिएर स्कुटरबाट घर निस्किइन्। साथीलाई पोखरा 7मा बस्ने मदरल्यान्ड महाविद्यालयमा छोडेर उनी फर्किन्। फर्किँदा उसले स्कुटरमा एक बोतल पेट्रोल ल्याएकी रहेछन्। उनी पेट्रोल सहितको बोतल र सलाई लिएर घरको गेटभित्र पसिन्। फटाफट जिउमा पेट्रोल खने र सलाई कोरेर आगो झोसिहाले। केही बेरमा घर बाहिर घर परिवार र छिमेकीहरू आइपुगे। हतपत उनको जिउमा लागेको आगो निभाइयो। छिमेकी र आफन्तहरूले अस्पताल लैजान खोज्दा उनी मानेन। उनी भन्दै थिइन्, म मर्न चाहन्छु। अस्पताल सस्पताल जान्न परिवार र छिमेकीले जबरजस्ती अस्पताल लगे पनि अस्पताल पुग्दासम्म उनी सामान्य रूपमा बोल्न सक्थिन्। आफूलाई भेट्न गएकाहरूलाई सरी भनिरहेकी थिइन्। श्रीमानलाई अस्पतालमा सरी सानो मैले गल्ती गरेँ भनेको प्रत्यक्षदर्शीहरू बताउँछन्। पहिला सामान्य रूपमा कुराकानी गरेकी उनको शरीर सुन्निँदै गयो, अवस्थामा गम्भीर हुँदै गयो। गण्डकी मेडिकल कलेजमा उपचारका लागि लगिएकी रोशनीको उपचार सम्भव नभएको अस्पतालले जानकारी दियो। उनलाई हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी समेत भएको थियो, तर मौसम नखुल्दा त्यो सम्भव भएन। अस्पतालका अनुसार उनको करिब 65% शरीर जलेको थियो। दिउँसो 1 बजेपछि उनी बोल्न नसक्ने अवस्थामा पुगिन्। उनको अवस्था झनै जटिल बन्यो। अस्पतालले भेन्टिलेटरमा राख्न आग्रह गरेपछि रोशनीका आफन्तले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगे, तर त्यहाँ पनि उनको उपचार सम्भव भएन। अन्ततः मङ्गलबार बिहानै उनी सदाका लागि अस्ताइन्। रोशनी घटनाको 2 दिन राति रोहेको छिमेकीले सुनेका थिए। अर्को दिन बिहान 12 बजे निस्किएको उनी नागपञ्चमीको दिन बिहान 8:15 बजे मात्र घर फर्किएकी थिइन्। पारिवारिक स्रोतका अनुसार उनी गर्भवती समेत थिइन्। आफैले आवेशमा आएर आत्मदाह गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। वडा प्रहरी कार्यालय बैदामका प्रहरी उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले प्रारम्भिक अनुसन्धानबाट आवेगमा आएर आफैले पेट्रोल छर्किएर आगो लगाएको देखिएको बताए। सब पोस्टमार्टमका लागि रोशनीका माइती र घरपक्ष दुवैले प्रहरीलाई निवेदन दिएका छन्। रोशनीलाई उपचारार्थ अस्पताल पुर्याएकी बुढी पुगेकी पत्रकार महासंघ कास्कीका अध्यक्ष विमला भण्डारी आफूले भेट्दासम्म सामान्य कुराकानी गर्न सक्ने अवस्थामा रहेकी बताउँछिन्। भण्डारी पनि उहाँसँग कुरा गर्दा सरी दिदी मैले गल्ती गरेँ भन्नुभयो। उहाँले आमा बुवालाई पनि सरी भन्नुभएको थियो। मैले किन यस्तो गर्नुभयो भन्ने कुरा त मैले अनुसन्धानबाट खुल्ने कुरा हो। चलचित्र पत्रकार सङ्घ नेपाल कास्की कार्य समिति सदस्य समेत रहेकी रोशनीले यसअघि कास्कीको माछापुच्छ्रे एफएम परिचय .com, Annapurna FM लगायत विभिन्न मिडियामा काम गरेकी थिइन्। 7 वर्षदेखि पत्रकारितामा क्रियाशील उनी पत्रकारितामै स्नातकोत्तर गर्दै थिइन्। हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्।